नमस्कार, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम जनतासँग प्रमुख लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। यो कार्यक्रम प्रत्येक महिनाको अन्तिम शुक्रबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.comबाट संसारको जुनसुकै कुनाबाट एकैसाथ सुनिरहनु भएको छ। आज हामीसँग कुराकानी गर्नको लागि ज्वालामुखी गाउँपालिकाका अध्यक्ष यमुना दनै सर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। विशेष गरी गाउँपालिकाबाट प्रवाह भएको सेवा सुविधा र विकास निर्माणको काममा नागरिकको गुनासो के छन्, नागरिकले के भन्छन् र गरेका कामप्रतिका सुझावहरू लिने यो कार्यक्रम बागमती प्रदेशको रेडियो कार्यक्रम हो। विशेष गरी हामी सुशासनका कुराकानी गर्छौँ र सुशासनको एउटा राम्रो नमुना कार्यक्रम पनि हो, जहाँ जनताले प्रत्यक्ष कुरा सोध्छन्, उहाँहरूले कुरा राख्नुहुन्छ र सरकार प्रमुखले त्यसको जवाफ दिनुहुन्छ र हामी प्रत्येक महिना यसै गरी कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र तपाईँलाई पनि यो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला, किनकि तपाईँकै सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि ज्वालामुखी गाउँपालिकाका अध्यक्ष यमुना दनै सर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद। या आराम छु।
आराम हुनुहुन्छ? दिनहरू कसरी बितिरहेका छन्?
जनताको सेवा गरेर,
कार्यपालिका गाउँपालिका जाने
विशेष गरेर ज्वालामुखी गाउँपालिकाको आम नागरिकको समस्याहरू समाधान गर्नको निम्ति र त्यहाँको ज्वालामुखी गाउँपालिकाका अब विभिन्न विकासका निर्माणका काममा कहाँ कहाँ दौडिनु पर्ने हो हैन, नागरिकको आवाजलाई सम्बोधन गर्ने गरी स्थानीय सरकारले गर्नुपर्ने सेवा प्रवाहमा नै मेरो दिनचर्या बितिरहन्छ।
अध्यक्ष, आज चाहिँ अलि ओपनै कुरा गरौँ, खुल्लै कुरा गरौँ होइन। नागरिक हुन त हामी प्रत्येक समय यसरी कुराकानी गर्दै रहेछौँ, तर आज हामीले चाहिँ यो कार्यक्रम रेकर्डेड गरिराखेका छौँ। त्यही भएर पनि नागरिकहरूलाई कमेन्ट नगर्न र फोन नगर्नको लागि आग्रह गर्न चाहन्छु र हाम्रो कार्यक्रम रेकर्डेड भन्न पनि चाहन्छु म। हजुर कार्य निर्वाचित भइसके पछाडि, अध्यक्ष भइसके पछाडि जुन एउटा चाहिँ के को कम्पारो समाते जस्तै अवस्था थियो कि जतिखेर हामीले कार्यक्रम गर्दाखेरि पनि त्यो बाटो चाहिँ पाल्पा भन्ज्याङको बाटो कहिले पिच हुन्छ, किन गर्नु भएन, नागरिकको बडो चासो थियो, चिन्ता पनि थियो। भले अहिले लामो सास फेर्न पाइएछ,
अब धेरै लामो समयसम्म मेरो 2 वर्षको अन्तरालमा म तपाईँकै यो रेडियोबाट धेरैचोटि मलाई नागरिकले प्रश्न गर्नुभएको थियो, किनभने 4 वर्ष विगत 4 वर्षदेखिबाट यो सडक कालोपत्री गर्नको निम्ति प्रादेशिक सडकबाट बोलपत्र आह्वान भयो र निर्माण कम्पनीले काम सम्पन्न गर्नुपर्नेमा विविध कारण देखाएर काम सम्पन्न हुन सकेका थिएन। मैले यही रेडियोबाट पटक पटक के भनेको थिएँ, म सयौँचोटि निर्माण कम्पनीलाई सम्पर्क गर्ने र यो सडकको निरीक्षण गर्ने, कार्यान्वयन गराउने नेपाल सरकारको पूर्वाधार शाखामा प्रत्येकचोटि गएर यो निर्माण कम्पनीलाई ल्याउनु पर्यो, काम गराउनु पर्यो भने मैले धेरैचोटि कोसिस गरेँ र अन्तमा चाहिँ अहिले आएर काम सुरु भएको छ। खुसी कुरा छ, तर म काम सम्पन्न नभएको कारणले गर्दा म अझै त्यति उत्साहित छैन, म त्यति उत्साहित छैन।
विश्वास गर्नु छैन।
तर अहिले कामको स्पिड हेर्दाखेरि काम गर्छ भन्नेमा म विश्वस्त छु। तर अब म काम सम्पन्न नगरिकन त्यति ढुक्क हाँसेर बोल्न सक्ने अवस्था पनि छैन, किनभने पाल्पा भन्ज्याङसम्म गत वर्ष नै यदि कालोपत्री सकिएको भने यो वर्ष हामीले पाल्पा भन्ज्याङबाट ढोला मैदी सडकमा हामीले धेरै अगाडि बढेर अर्को काम सुरु भइसक्थ्यो। कामको प्रगति नभएको कारणले गर्दा नेपाल सरकारबाट आउनुपर्ने बजेटहरू पनि रोकिए, किनभने अघिल्लो 4 वर्षदेखिबाट विनियोजित भएको रकम खर्च गर्न सकेको छैन। अरू थप रकम माग्नको निम्ति हामीलाई नैतिक सङ्कट थियो। निर्माण कम्पनीले समयमा काम नगरेको कारणले गर्दा हामीलाई नैतिक सङ्कट परेको कारणले गर्दा थप काम अगाडि बढ्न सकेका छैन। आशा छ यो काम चाहिँ यो असार मसान्तसम्ममा, जेठ मसान्तसम्ममा यो काम पाल्पादेखि सात भन्ज्याङसम्म जाने सडक चाहिँ कालोपत्री झन्डै 4.4 किलोमिटर यो कालोपत्री भइसक्यो भने आगामी आर्थिक वर्षमा थप काम त्योभन्दा अगाडिको, यो त अन्तर्प्रदेशीय सडक हो जुन गाउँपालिकाको भवन भएर जान छ, अहिले भइरहेको ठाउँबाट जान्छ, यो चाहिँ ढोला मैदी हुँदै रातमाटे पुग्ने सडक छ। यसलाई चाहिँ पूर्ण रूपमा कालोपत्री दिएर आगामी आर्थिक वर्षमा बजेट विनियोजन गर्न हामीलाई अथवा बजेट माग्नको निम्ति सम्बन्धित कार्यालयमा बजेट राखिदिनको निम्ति अनुरोध गर्न निम्ति हामीलाई बाटो खोलेको छु। र विशेष यहाँहरूलाई के भन्न चाहन्छु भने अब यो आम नागरिकलाई मैले के भनेको छु, यो कालोपत्री गर्न स्थानीय रूपबाट सहयोग गर्नुपर्ने सहयोग गरिदिनु होला, किनभने हामीले धेरै कोसिस गरेर निर्माण कम्पनी ल्याएका छौँ। कानुनी कुरा गर्दै जाँदा झन् काम बन्न नसक्ने अवस्था, जटिल अवस्था सिर्जना भएको थियो। विविध ठाउँमा चाहिँ हामी विभिन्न ठाउँमा पुगेर हामीले निर्माण कम्पनी ल्याएका छौँ। मलाई लाग्छ यो जेठ मसान्तसम्म त्यहाँसम्म कालोपत्री पुग्नेछ।
त्यसो अध्यक्षज्यू, अहिले हामी यो कुराकानी गरिरहँदाखेरि 4 वर्ष अगाडिदेखि सुरुवात छ, यो बिचमा यहाँको इफोर्ट चाहिँ कतिको पर्यो? नागरिकहरूले के भन्यो भने कानमा हात लाएर किन सरकार बस्यो, किन बोल्दैन, किन होइन ठाउँमा जाँदैन भन्नुभयो।
मैले धेरैचोटि यसै रेडियोबाट आम नागरिकले बुझ्ने गरी भनेको छु, हामी स्थानीय सरकारले न यसलाई कारवाही गर्न सक्छौँ, न यसलाई हामीले जरिवाना लगाउन सक्छौँ। नेपाल सरकारको कानुनभित्र रहेर हामीले काम गर्नुपर्ने, हामी सरकारी निकाय पनि हो नि त, राज्य सञ्चालन गर्ने सरकारी निकाय पनि भएन कानुनलाई मान्दैन भन्न मिल्दैन थियो। निर्वाह कम्बरले पटक पटक गएर म्याद थप गर्ने, हामीले म्याद थप गर्न सम्बन्धी कार्यलाई म्याद थप नगर भनेर अनुरोध गर्दा पनि नेपाल सरकारको सार्वजनिक खरिद ऐनभित्र रहेर कर्मचारीहरूले पनि काम गर्ने र सार्वजनिक खरिद ऐनलाई मिचेर उहाँहरूले काम गर्न नसक्ने भएका कारणले गर्दा त्यही ऐनभित्र बसेर विभिन्न कारण देखाएर यो वा त्यो कारण देखाएर पटक पटक म्याद थप्ने काम भएको थियो। यसपालि चाहिँ पूर्वाधार शाखाले नै हामीलाई अहिले हामीलाई सहयोग गर्नुभएको छ। उहाँले निर्माण कामबाट धेरै प्रेसर गरेर यो काममा ल्याउनु भएको छ। मलाई लाग्छ अब यसले केही रिजल्ट देला।
त्यसो अब हामीले त्यो एउटा बाटोलाई त लगभग अब हामी त्यसलाई पुरा गरौँला होइन, यहाँहरूले चाहिँ सपोर्ट गरेर या भनेर अब हामीले त्यो मात्रै बाटोले पनि पर्याप्त छैन, किनकि ज्वालामुखीका नागरिकहरूले त ठुलो अपेक्षा गरेका छन्। उनीहरूले भले आफू हिँड्ने बाटो ठुला हुन्, फराकिला हुन्, चिप्ला हुन्, चिल्ला हुन् होइन, बर्खामा पनि हिँड्न मिलोस् भन्ने हिसाबले पनि त्यो कन्सेप्टमा नागरिकहरू छन् होइन। अब अरू पाले अरू चाहिँ गाउँहरूलाई अरू वडाहरूलाई समेटेर पनि बाटाका चाहिँ स्तर उन्नति गर्ने चाहिँ काम चाहिँ हुनु पर्यो।
अब मैले धेरैचोटि भनेको छु, हाम्रा ज्वालामुखी गाउँपालिकामा चारवटा मुख्य सडकहरू छन् जुन अन्तर्प्रदेशीय सडक जसले गण्डकी प्रदेशसँग जोडिन्छ।
छोडेछ
त्यसले गर्दा यी चारवटा मुख्य सडकलाई सकेसम्म छिटो कालोपत्री गर्नको निम्ति म स्थानीय सरकार प्रमुख भएका नाताले लागिरहेको छु। तर अब हामीले चाहेर मात्रै पनि सबै कुरा हुँदो रहन्छ, नेपाल सरकारको बजेटको सीमाभित्र रहेर काम गर्नुपर्ने र अहिले पनि हामीले स्थानीय सरकारकैमा भएको वित्तीय समानीकरणका रकमहरू छुट्याएर भने पनि चारवटै सडकमा केही न केही 1 किलोमिटर, 500 मिटर, 1000 मिटर जति हुनसक्छ हामीले सुरुवाती गरेका छौँ।
सुरुवात चाहिँ गर्ने
हाम्रो 4 वर्ष अब यो दोस्रो कार्यकाल छ, दोस्रो कार्यकाल हामीले चारवटा बाटोमा हामीले कार्यक्रम सुरु गरेका छौँ। मलाई लाग्छ यो हामी अब बाँकी भएको 3 वर्षमा निस्किँदा कमसेकम ज्वालामुखी गाउँपालिकाको चारवटा मुख्य सडकहरूको कम्तीमा 50% नभए 75%मा हामी कालोपत्री गर्न सफल हुन्छौँ भन्ने आशा लागेको छ। त्यो मिसन लिएर हामी कार्यपालिका सदस्यहरू, गाउँपालिका सदस्य साथीहरू, त्यो टिमै ज्वालामुखी गाउँपालिका जननिर्वाचित टिमहरू लागेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
सम्भव कतिको छ अध्यक्षज्यू?
नागरिकको अपेक्षा एकदमै धेरै छ र आम ज्वालामुखी गाउँपालिका मात्रै होइन, देशैभरिका आम नागरिकको अपेक्षा भौतिक संरचना लगायत पूर्वाधारका विकासका निर्माण कामहरू राज्य सञ्चालन गर्ने निकायले छिटो गरोस्, छरितो गरोस्, होइन, बजेट आवश्यक बजेट विनियोजन गरोस् भनेर प्रत्येक नागरिकको आग्रह अनुरोध छ। तर अब हाम्रो सीमित स्रोत र साधनलाई पनि हामीले मध्यनजर गर्नुपर्ने, विभिन्न निकायमा जहाँ हामी समन्वय गर्नुपर्ने हो, जहाँ अनुरोध गर्नुपर्ने हो, ती ठाउँहरूमा हामी पुगेका छौँ। अब कतिसम्म सम्भावना हुन्छ, आशा मरेको छैन, सकिन्छ भन्ने लागेको छ।
सकिन्छ भन्ने लागिरहेको छ।
अब जोस जाँगर उत्साहका साथ हामी लागेका छौँ। मलाई लाग्छ ज्वालामुखी गाउँपालिका कमसेकम यो 5 वर्षको जननिर्वाचित सबै जनप्रतिनिधि साथीहरूले नागरिकको आवाजलाई सुन्ने गरी काम गर्नुभएको छ भन्ने अनुभूति दिने गरी हामी काम गर्ने लक्ष्यमा लागेका छौँ। जहाँसम्म लाग्छ नागरिकको सम्बोधन आवाजलाई हामी सम्बोधन गर्नेछौँ।
जस्तो मूलत नागरिकहरूले विकास खोजेका भनेका चाहिँ बाटाका कुराहरू हुन् होइन, खानेपानीका कुराहरू हुन्, स्वास्थ्य अलिकति सर्वसुलभ होस्, गुणस्तरीय भन्ने होस्, शिक्षा राम्रो पाइयोस् गाउँमै, बेसीमा झर्न नपरोस् भन्ने पनि हो होइन। यसलाई यही पेरिफेरीमा होइन स्थानीय सरकार सञ्चालन गर्ने सरकार प्रमुखले सोचेर नीति तथा कार्यक्रम बनाउने र आवश्यकताको आधारमा त्यसलाई चाहिँ विकास गर्दै जाने हो भनेदेखि 4 वर्षमा गर्न सक्ने धेरै आयामहरू छन् नि त।
एउटा कुरा चाहिँ अघिल्लो सरकारको पालामा अघिल्लो 5 वर्ष कार्यकालमा विकासका कामहरू धेरै भएको थिए। त्यो बेलामा के थियो भने सडकहरू साँगुरा थिए, होइन, अब तपाईँको शाखा सडकहरू बनेको थिएन। त्यो 5 वर्ष कार्यकालमा शाखा सडकहरू बने, मुख्य ट्र्याक खोल्ने काम भयो, मुख्य सडकहरूमा चाहिँ ग्राभेल गरियो।
ट्र्याक खोल्ने काम भयो,
त्यसैलाई बेस मानेर त्यसलाई निरन्तर दिएर हामीले के गर्यौँ, उहाँहरूले ग्राभेल गरिसक्नु भएको थियो, हामीले कालोपत्री गर्न सुरु गऱ्यौँ। त्यसले गर्दा विकासको काम भने चरणबद्ध हुने हो, एकै दिन रातारात विकासको काम हुने हो जहाँ हुँदैन।
जादुको छडी छुमन्तर हुँदैन।
र अर्को कुरो तपाईँले भने जस्तो ज्वालामुखी गाउँपालिकामा चाहिँ तपाईँको सडक बन्ने मात्रै सबै कुरा होइन। नागरिकले के सोच्नु भएको छ भने सडक भइदियो भने सरर घर आउन पाइन्थ्यो, त्यो मात्रै होइन। हाम्रो महत्त्वपूर्ण कुरा भनेको शिक्षा छ। हाम्रो महत्त्वपूर्ण कुरा भनेको नागरिकले सर्वसुलभ ढङ्गबाट शिक्षा पाउनु पर्यो, त्यसपछि गएर स्वास्थ्यको सुविधा पाउनु पर्यो। प्रत्येक नागरिकले साधारण स्वास्थ्य सुविधाबाट चाहिँ वञ्चित हुनु भएन, त्यो पनि राज्यको जिम्मेवारीभित्र पर्यो। त्यस्तै गरेर ज्वालामुखी गाउँपालिका आम कृषकले पाउनुपर्ने सुविधा पनि पाउनु पर्यो राज्यबाट। यी सबै कुरालाई हामीले व्यवस्थित गरेर लानुपर्नेछ। हामीले ज्वालामुखी गाउँपालिकामा मैले पटक पटक भनेको छु, प्रत्येक नागरिकले चाहिँ तपाईँको घर दैलोमा स्वास्थ्य दैलोमा पुग्ने गरी हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। राज्य सञ्चालन गर्ने तपाईँको सडकमा मात्रै हेर्ने, शिक्षामा मात्रै हेर्ने कुरा पनि हामीले भनेका छौँ। हाम्रो नारा पनि छ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार भनेका छौँ। यी पाँचवटै क्षेत्रलाई हामीले अझ सोचे अनुसार हामीले पर्यटन क्षेत्रमा त्यति धेरै ठुलो लगानी गर्न सकेका छैनौँ। हामीसँग बजेटको कारणले गर्दाखेरि हामीले धेरै कार्यक्रम गर्न सकेका छैनौँ। तर शिक्षा र स्वास्थ्यमा हामीले लामो फड्को मार्ने गरी ज्वालामुखी गाउँपालिकामा काम सुरुवात गरेका छौँ। कमसेकम ज्वालामुखीवासीले कमसेकम स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने काम गरेका छ है, नागरिकलाई स्वास्थ्य सुविधामा वञ्चित गराएको छैन है। सकेसम्म सुशासन कायम गर्ने, सकेसम्म नागरिकको आवाजलाई बुलन्द गर्ने, हामीले प्रत्येक नागरिक ज्वालामुखी गाउँपालिकामा राज्यबाट लिनुपर्ने सेवा लिन प्रत्येक वडामा पालिकामा लिन आएका सेवा सुविधा छिटो छरितो लाने कोसिस गरेका छौँ। कतिपय कुरा चाहिँ के हुन्छ भने नागरिकले एउटा निवेदन ल्याएको भरमा मेरो काम तुरुन्तै होस् भन्ने चाहन्छ। कतिपय कुरा डकुमेन्टेसनका कुरा हुन्छ, राज्य कागजपत्र किन विधि छ, नियम छ, कानुन छ, त्यो भित्र रहेर काम गर्नुपर्ने भएका कारणले पनि कतिपय कामहरू ढिलो हुन गएको हुन्छ।
कागजपत्र मिलाउनु पर्यो,
तर सकेसम्म नागरिकलाई अल्मल्याउने, झुल्याउने काम चाहिँ स्थानीय सरकारको तर्फबाट नहोस् भन्ने हामीले चाहेका छौँ। र अहिले केही कुराहरू समस्या देखाएको छु मैले। अब यहाँ रेडियोबाट बोल्दा सबै कुरा राम्रो भयो, सुशासन कायम भयो भन्दा जनताले ओहो भनेर हाँस्न पनि सक्छन्। केही कुराहरू छन्, समस्या छन्।
समस्या छन्,
जस्तै तपाईँको अहिले तपाईँको उपभोक्ता समितिले काम गर्नुहुन्छ, योजना फर्सट गर्न आउनुहुन्छ, बिल भाउचर पुरा ल्याउनुहुन्न, अनि के भन्छन् दाइ 3 दिन आइसकेँ म अध्यक्ष, म त 3 दिन आइसकेँ कर्मचारीले काम गर्दैन भन्नुहुन्छ। त्यो उपभोक्ता समितिको बुकमै लेखिया छ, तपाईँले गरेको काम सम्पन्न गरिसकेपछि भुक्तानी लिन आउँदा तपाईँले पेस गर्नुपर्ने कागजपत्रहरू यो छन् भनेर त्यो पढ्नुहुन्न। अनि गाउँपालिकामा आएर के गर्नुहुन्छ, भुक्तानी दिएन भन्नुहुन्छ। कागजपत्र नमिलिकन कार्यालयले भुक्तानी दिनु त समस्या पर्ला नि त, यो त राज्यको नीति होला नि त, यो त सरकारी पैसा होला नि त, यसका कानुन छन्, विधि छन्, नियम छन्।
सरकारी पैसा हो,
होइन कर्मचारी चाह्यो भने तुरुन्तै गर्नु, चाहेन भने गर्नु, त्यस्तो हुँदैन, कार्यालयमा त्यस्तो हुँदैन। यो कुरा चाहिँ मैले पटक पटक के भनेको छु भने तपाईँहरू यसो नगरिदिनुहोस्, तपाईँहरूले त्यो डकुमेन्टेसन कुरा पुरा गरेर लिएर जानुहोस्।
सिस्टममा चलेको छ,
अब यो कुरा भनिरहँदा के छ भने अध्यक्षले मिलाइदिए हुन्थ्यो, सहज गर्दै हुन्थ्यो होइन, अब एउटैको सही चाहिँ तपाईँको 10 जनाको सही चाहिँ एउटैले गर्न पाए हुन्थ्यो भनेर त त्यसलाई चाहिँ राज्य सञ्चालन त स्वीकार्दैन नि त।
त्यो विधिको शासन भएन।
विधिको शासनभित्र रहेर गर्ने कुरामा तपाईँले प्रत्येक नागरिकले आफूले गर्नुपर्ने कर्तव्य पनि भुल्नु भएन, राज्य सञ्चालन गर्ने कर्मचारीले पनि त्यो कुरा भुल्नु भएन। सरकार सञ्चालन हेर्नुहोस्, मुलुक सफल बन्नको निम्ति स्थानीय सरकार सफल बन्नका निम्ति स्थानीय सरकारको मात्रै भूमिका रहँदैन, प्रत्येक नागरिकको पनि त्यति नै जिम्मेवारी भूमिका रहन्छ।
फेरि त्यही मान्छे हो नि गुनासा गर्ने,
तर मैले धेरै ठाउँमा बोल्दा के हुन्छ भने राज्य सञ्चालन गर्ने निकायहरू जति अनुशासित बन्नुपर्छ, जति जिम्मेवारी बन्नुपर्छ, प्रत्येक नागरिकले निर्वाह गर्नुपर्ने भूमिका पनि त्यत्तिकै नै जिम्मेवारी हुन्छ। तब त मुलुक बन्छ, तब त समृद्ध बन्छ, तब त तपाईँको ज्वालामुखी समृद्ध ज्वालामुखी देख्न पाइन्छ। यो जिम्मेवारी प्रत्येक नागरिकको हो। म चाहिँ त्यो कुरामा पनि राज्यले लगानी गर्नुपर्छ है। प्रत्येक व्यक्ति सकारात्मक सोचको विकास गर्न सक्यौँ भने राज्य हामीले सोचेको अनुसार बन्छ। त्यसले गर्दा भौतिक निर्माण मात्रै होइन, म आम नागरिकलाई अनुरोध गर्छु, हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा पनि त्यति नै लगानी गर्नुपर्नेछ।
सुखी नै हुन्छ नि, खुसी पनि हुन्छ।
हामीले बेरोजगारी युवाहरूलाई रोजगार दिनुपर्नेछ, छ नि त, हाम्रो आवश्यक छ। शिक्षामा सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर वृद्धि गर्नुपर्नेछ, किनभने प्रत्येक आमाहरू, प्रत्येक बाउहरू तपाईँको छोरा पढाउने नाममा, नाति पढाउने नाउँमा, पनात्नी पढाउने नाममा सहरहरू झर्नु भएको छ। त्यो होइन।
गाउँ त खण्डहर भइसके, गाउँ छैन,
ज्वालामुखी गाउँपालिकाभित्र भएका सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू पनि अब्बल हुनुहुन्छ भन्ने किसिमको म्यासेज राज्यले दिनुपर्ने छ कि छैन? त्यसका निम्ति राज्यले लगानी गर्नुपर्ने होला, तालिम गर्नुपर्ने छ, सेमिनार गर्नुपर्ने छ। तपाईँले हिजो मात्रै सुन्नु, हिजो मात्रै हामीले ज्वालामुखी गाउँपालिकामा कक्षा 12मा पढ्ने विद्यार्थी जसले चाहिँ 12को एक्जाम अन्तिम एक्जाम दिएर हिजो मात्रै सक्नुभयो, हामीले उहाँहरूलाई विषय विज्ञ विषय उहाँ क्यारियर काउन्सिलिङ, तपाईँ 12 कक्षा उत्तीर्ण गरिसकेपछि तपाईँको भविष्य अब कता जाँदैछ, के गर्दै हुनुहुन्छ, अब तपाईँले उच्च शिक्षाको निम्ति तपाईँ कसरी अगाडि बढ्नुपर्छ, तपाईँको जिम्मेवारीहरू के के छन् त भन्ने किसिमको हामीले क्यारियर काउन्सिलिङ गर्नको निम्ति विज्ञ बोलाएर हामीले हिजो 4 घन्टा ओरिएन्टेसन पनि गऱ्यौँ।
के गर्दा ठिक हुन्छ? पालिकाभरिका मान्छे बोलाएर विद्यार्थी
पालिकाभरिका विद्यार्थीलाई बोलाएर हामीले ओरिएन्टेसन गऱ्यौँ, 12 कक्षाका विद्यार्थीहरू। र कतिपय विद्यार्थी मैले भने कतिपय विद्यार्थीहरू बस्नु भएन, उहाँले चासो दिनु भएन। मैले त्यहाँ सरहरूलाई, आदरणीय गुरुहरूलाई, आदरणीय अभिभावकहरूलाई, विद्यार्थी भाइ बहिनीलाई रिक्वेस्ट गरेँ, राज्यले चाहेर मात्रै सबै कुरा हुँदैन, तपाईँहरूको पनि भूमिका रहनुपर्छ नि त। तपाईँहरूलाई क्यारियर काउन्सिलिङ गरेर मैले देखेँ कतिपय विद्यार्थीहरू मेरै त्यस्तो घटना घटेको छ, पढ्नु इन्ट्रेस्ट एउटा छ तर मेरो इन्ट्रेस्ट परिवारको इन्ट्रेस्ट एउटा छ, विद्यार्थीको इन्ट्रेस्ट एउटा छ, उसको रुचि एकातिर छ, क्षमता एकातिर छ, तर बाबुआमाको रुचि क्षमता रुचि चाहिँ अर्को छ।
दबाबमा पढिरहेका छन्,
बाबुआमाको लागि पढिदिनु पर्ने र बिचैमा कलेज छोडेर भाग्नुपर्ने अवस्था छ। तपाईँ एउटा कुरा मान्नु, ज्वालामुखी गाउँपालिकाभित्र भएका सबै विद्यार्थीहरूलाई सही ट्र्याकबाट सही ढङ्गबाट अगाडि बढाउनु त राज्यको कर्तव्य पनि होला नि त। ज्वालामुखी गाउँपालिकामा एकजना मान्छे गाँजा खाने मान्छे निस्क्यो, ज्वालामुखी गाउँपालिकामा एकजना मान्छे ड्रग्स खाने निस्क्यो, ज्वालामुखी गाउँपालिकामा एकजना मादक पदार्थ गर्ने मान्छे जथाभावी मादक पदार्थ खाने निस्किने मान्छे निस्क्यो भने त राज्यको निम्ति त घाटा होला नि त। प्रत्येक नागरिकलाई सबल बनाउनु पर्ने, प्रत्येक नागरिकलाई अनुशासित बनाउनु पर्ने, प्रत्येक नागरिकलाई आफ्नो पालिका, आफ्नो गाउँपालिका, आफ्नो जिल्ला, आफ्नो देशप्रति चाहिँ वफादार बनाउनु पर्ने, राष्ट्रप्रति वफादार बनाउनु पर्ने त राज्यको एउटा जिम्मेवारी पनि होला नि त। त्यो जिम्मेवारीभित्र पर्नका निम्ति हामीले विषय विज्ञ ल्याएर भन्दा उहाँहरूले त्यति इन्ट्रेस्ट नदिएको हो कि चासो नदिएको भन्ने मलाई फिलिङ हो। मैले हिजो भने यो जिम्मेवारी हाम्रो मात्रै होइन है, यो जिम्मेवारी तपाईँ प्रत्येक अभिभावकको, तपाईँ प्रत्येक शिक्षकहरूको, तपाईँ प्रत्येक विद्यार्थीहरूको र राज्य सञ्चालन गर्ने त हेर्नुहोस्, विषय विज्ञ ल्यायो, पैसा तिरेका छौँ, ल्याउने ल्याउने गरेका छौँ, राखेका छौँ, होइन, उहाँ खर्च भएको छ, राज्यले त गरेको छ नि त।
खर्च भएको छ,
गरेन के भन्नुहुन्छ? राज्य निधार हिँड्यो भन्नुहुन्छ, गर्यो के गर्नुहुन्छ? यसमा चासो दिनु, प्रत्येक नागरिकले चासो दिनुपर्छ भन्ने मेरो विचार छ।
तर नेगेटिभिटी छ नि अध्यक्षज्यू, यसले
यसको मतलब हामी पनि काम गर्दै जाँदा गलत हामीबाट पनि भएन, कुनै भगवान होइन हामी, तर सकारात्मक ढङ्गबाट काम गर्नुपर्छ भन्ने सोच चाहिँ जनप्रतिनिधि साथीहरूले, ज्वालामुखी गाउँपालिका सबै जनप्रतिनिधि साथीहरूले राख्नु भएको छ।
पृष्ठपोषण गर्नु पर्यो सकारात्मक हिसाबले।
सकारात्मक कुराले पृष्ठपोषण गर्नु। अनि मैले त भनेको छु, राजनीतिक दलका साथीहरूलाई पनि भनेको छु, हामी गणितीय हिसाबले तपाईँ राज्य सञ्चालन गर्ने ठाउँमा पुग्यौँ होला, तर ज्वालामुखी गाउँपालिका समृद्ध बनाउन कुनै एउटा सरकारमा गएका व्यक्तिले मात्र नीति बन्ला, कानुन बन्ला, नियम बन्ला, कार्यान्वयन गर्ने पक्षमा जाला, तर सबै राजनीतिक दलहरू एकै ठाउँमा बसेर समृद्ध ज्वालामुखी बनाउन लागौँ है साथीहरू। सानातिना कुरामा पछि नलाउँ, व्यक्तिवादी कुरा नगरौँ। र मैले त तपाईँको अहिले तपाईँ सुन्नुहुन्न, मैले राजनीतिक आस्थाका कारणबाट कुनै पनि व्यक्तिलाई हेर्नुहोस्, निर्वाचनको समय दलबाट चुनाव उठ्यो, हाल्नुभयो भोट साथीहरूले, होइन, कसैले हाल्नु भएन, तर त्यहाँ अब निर्वाचित भएपछि म सबै नागरिकको त्यहाँको सरकारको प्रमुख हौँ।
साझा मान्छे हो,
हामी जनप्रतिनिधिहरू हौँ, हामी सबै जनप्रतिनिधिहरू त्यहाँ राज्य सञ्चालन गर्नमा गएका जनप्रतिनिधिहरू सबै नागरिकको हामी प्रतिनिधि हौँ। त्यसले गर्दा समान व्यवहार गर्नुपर्छ। र विपक्षमा बसेर बस्ने साथीहरूले, अन्य दलका साथीहरूले पनि राज्य सञ्चालन गर्दा आफ्नो गाउँपालिकामा बजेट ल्याउन, आफ्ना विकासका निर्माणहरूमा निगरानी गर्न सबै नागरिकको उत्तिकै अधिकार छ, त्यो प्रयोग गर्नुपर्छ भन्ने हाम्रो आशा, हाम्रो अभिलाषा चाहिँ त्यो पनि, हाम्रो इच्छा पनि त्यो छ। तब त समृद्ध ज्वालामुखी गाउँपालिका बनाउनु पर्छ सक्छौँ।
तर मान्छे व्यक्तिवादी भयो नि त अध्यक्षज्यू।
अब यो सबै यस्तो छ, हामीले सोचे जस्तो सबै नागरिक एकै दिन रातारात परिवर्तन, त्यो पनि हामीले अपेक्षा गर्नु, कहिलेकाहीँ महत्त्वाकांक्षी पनि हुन्छ।
राजनीतिक राम्रोलाई पनि राम्रो भन्न सक्ने
मैले मेरो सोचसँग सबै नागरिकको कुरा मिल्छ भन्ने छैन, फरक फरक विचारका साथीहरू हुनुहुन्छ, फरक फरक सोचका मान्छेहरू। संसारमा त 8 अरब मान्छेमा कोही पनि एउटै नेचरको हुँदैन, फरक फरक नेचर।
सोच मिल्दैन, व्यवहार मिल्दैन।
तर के छ भने पुग्ने बिन्दु चाहिँ गन्तव्य चाहिँ एकै ठाउँमा भएका कारणले गर्दा साझा अवधारणा राखेर जानुपर्छ भन्ने हाम्रो धारणा हो।
विशेष ज्वालामुखी नागरिकहरूको समृद्धि आउन पर्यो, त्यहाँका नागरिकहरूले पाउने सेवामा किन राजनीति गर्नु पर्यो?
यस लोकतन्त्रमा आफ्ना कुरा भनाइराख्न पाइन्छ, लोकतन्त्रमा विरोध गर्न पाइन्छ, होइन?
विरोध गर्न पाइन्छ,
लोकतन्त्रमा तब त लोकतन्त्र चाहिँ आज संसारभरि तपाईँको पपुलर चाहिँ राजनीतिक हो, होइन? तर लोकतन्त्रभित्र रहेर पनि हामीले के काम गर्न हुने, के काम गर्न हुने चाहिँ हामीले पनि छुट्याउन सक्नुपर्छ,
त्यो गुण हुनु पर्यो मान्छेमा।
त्यो गराउनुपर्छ।
यो अब हामीले खानेपानीको थोरै कुराकानी गरौँ होइन, किनभने खानेपानीका समस्याहरू पनि छन् गाउँघरतिर। अब हामीले ठुला योजनाहरूलाई जुन हामीले ठुलो यो चाहिँ एउटा योजना पनि होइन सुरु गर्दैछौँ ज्वालामुखी गाउँपालिकाले। अब विशेष गरी नागरिकहरूलाई सर्वसुलभ खानेपानीको भनेको मुहानदेखि मुखसम्मको जुन पानीको जुन जुन त्यो प्रकार छन्, यसमा चाहिँ सहज पहुँच पुर्याउनको लागि सम्भव कतिको छ?
अब सर्वसुलभ खानेपानी हुँदै हामीले अहिले ज्वालामुखी गाउँ पनि अर्का अहिले पनि हामीले 2-3 वटा योजनाहरू, ठुल्ठुला योजनाहरू सम्पन्न गर्दैछौँ, 200-400 घरमा पुग्ने। मैले तपाईँलाई भनेको थिएँ, ज्वालामुखी गाउँपालिकामा 2103 घर धुरीमा पानीको व्यवस्थापन हामीले गर्न सकेका छैनौँ, बाँकी छ। अघिल्लो सरकारले झन्डै 60 देखि 70%को 60-65% चाहिँ खानेपानीको व्यवस्था गरिसक्नु भएको थियो। त्यसलाई खानेपानी पुनर् त्यसलाई व्यवस्थित र स्वच्छ खानेपानी दिने जिम्मेवारी चाहिँ हामीभित्र आएको थियो। र बाँकी हामीले 2103 घरधुरी हाम्रो सर्वेक्षणमा देखिएको 2103 घरधुरीलाई खानेपानीको व्यवस्थापन गर्नु थियो। हामीले अहिले धेरै झन्डै 600-700 घरधुरी घटाइसकेका छौँ। एउटा कुरा मैले यही नीलकण्ठ एफएमबाट भनेको थिएँ, हामी जनप्रतिनिधिहरू ज्वालामुखी गाउँपालिका अहिले कार्यपालिका जुन गाउँसभाका सदस्यहरूको जुन यो 3 वर्ष कार्यकाल छ, हामी निस्किँदा अब ज्वालामुखी गाउँपालिकामा मेरो घरमा चाहिँ खानेपानी पुगेन भन्ने नागरिक सायद सुन्न नपर्ला भन्ने
त्यो गुनासो आउँदैन।
एकदम त्यो ढुक्क छु म। त्यसरी विभिन्न सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरेका छौँ। जिल्ला खानेपानीबाट अहिले ठुल्ठुला 3वटा योजनाहरू सम्पन्न अन्तिम चरणमा पुगिसकेका छ।
कुन कुन ठाउँको छ अरे?
जस्तै अहिले ग्याल्मामा हामीले झन्डै 110 घर दूरीमा पुग्ने गरी हामीले खानेपानी योजनाहरू सम्पन्न गरेको छ, अन्तिम चरणमा पुगेको छ। त्यस्तै ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 मा रहेको सातबन्जा अहिले पालिकाको भवन रहेको छ, पालिका सञ्चालन गरिएको छ। त्यहाँ पनि हामीले 200-250 घरमा चाहिँ पुग्ने गरेर खानेपानीको अन्तिम चरणमा पुगेको छ। त्यस्तै गरेर हामीले वडा नम्बर 2 मा पनि हाम्रो खानेपानी सम्पन्न भइसकेको छ। वडा नम्बर 6 कै अर्को एउटा खानेपानी सम्पन्न गर्दैछौँ। हामीले धेरै खानेपानीहरू सम्पन्न गरिसकेका छौँ। खानेपानी नीति भयो, एक घर एक धारो एक मिटर, एक घर एक धारा, मिटर सहितको धारा, मिटर सहितको धारा पनि के भनिरहेको छौँ।
एक घर एक धारा नीतिमा हो, चुनाव अगाडिको
त्यति मात्रै भएर ज्वालामुखी गाउँपालिका ज्वालामुखी ग्रामीण खानेपानी सरसफाइ तथा व्यवस्थापन बोर्ड भनेर हामीले गठन गरेका छौँ। अब हामी खानेपानीका सबै कामहरू त्यो बोर्ड मार्फत गरिरहेछौँ। तपाईँहरू बोर्डमा आउनुहोस्, तपाईँको खानेपानी सम्पन्न गरेपछि त्यसको त्यो बोर्डले त्यो खानेपानी सञ्चालन गर्ने, त्यसलाई स्वच्छ पानी दिने वातावरण सबै कसले गर्छ? खानेपानी बोर्डले गर्छ। त्यसको कर्मचारी व्यवस्थापन गर्छ, टेरिफ पनि उठाउँछ, हामी मिटर पनि राखिदिन्छौँ, पैसा पनि उठाउँछौँ, नोमिनल पैसा उठाउँछौँ। हामीले लिफ्टिङ र तपाईँको बोरिङको पानीलाई 200 रुपियाँ ल्याएको छौँ महिनाको, होइन? त्यसको मिनिमम 5 युनिट 5 युनिट जस्तो लाग्छ मलाई। अब त्यो टेक्निक मलाई थाहा छैन, यो टेक्निक कुरा चाहिँ त मेरो 5 युनिट नै 5 युनिट हो। ग्राभिटी पानीलाई हामीले 100 रुपियाँ ल्याएको छौँ। त्यो गरे बापत तपाईँको खानेपानी स्वच्छ पनि दिन्छौँ, तपाईँको दिगोपना पनि हुन्छ।
दिगो बनाइ हुन्छ,
किनभने अहिले धेरै खानेपानी सञ्चालन गर्ने र त्यसको दिगोपना नभएका कारणले गर्दा अलपत्र परेका छन्।
अलपत्र
हामी योजना सम्पन्न गर्छौँ। हेर्नुहोस्, विदेशी दात्री संस्थाहरूले के गर्छ भने योजना सम्पन्न गरेपछि यसको हामी योजनाको लागि पैसा हालिदिन्छौँ, योजना सम्पन्न पनि गर्छौँ, तर यसको दिगोपनाका निम्ति, यसको सस्टेन गर्नका निम्ति कुन निकायले गर्छ भन्दाखेरि कमिटमेन्ट खोज्छ। अब हामीले के खोजिरहेछौँ भने खानेपानी सम्पन्न गरिसकेपछि त्यसको निरन्तरताका निम्ति त्यो कमिटमेन्ट कसले लिन्छ? खानेपानी बोर्डले गर्छ। त्यसको कमिटमेन्ट हामी लिन्छौँ है, त्यो कार्यकारी बोर्ड हो।
कार्यकारी बोर्ड हो त्यो,
एकदमै त्यो बोर्डले अहिले हामी 18वटा योजनाहरूलाई ल्याइसकेका छौँ। ज्वालामुखी गाउँपालिकामा 147वटा खानेपानीमा योजनाहरू छन्, ठुला र साना गरेर। मैले सबै साथीहरूलाई के भनेको छु, तपाईँहरूको योजना बिग्रेका भत्केका योजनाहरू बनाउँदै खानेपानी बोर्डमा आबद्ध गराउनुहोस् र त्यो बोर्डले चाहिँ त्यसलाई निरन्तर दिन्छ। कतिपय साथीहरू आउन चाहनु भएको छैन, उहाँहरूको व्यक्तिगत स्वार्थ के छ मलाई थाहा छैन, म त्यतातिर जाँदैन। तर एउटा कुरो, जो खानेपानी बोर्डमा आएर, जुन समिति चाहिँ खानेपानी बोर्डमा आएर मेरो हामीले सञ्चालन गरेको खानेपानी अब बोर्डले सञ्चालन गर्ने ल्याउनुहोस्, त्यसको दिगोपना गर्ने काम चाहिँ हाम्रो राज्यको, हामीले गर्छौँ त्यो कुरा। अब खानेपानी बनाउने अनि हरेक वर्ष चाहिँ तपाईँको कहिले प्रदेशमा, कहिले सङ्घमा, कहिले स्थानीय तहमा 5 लाख हाल्दै, 2 लाख हाल्दै मोटर जल्यो भनेर नआउनुहोस्। र हामीले भनेका छौँ यसरी सिफारिस पनि गर्दैनौँ हामी। अब प्रदेशलाई चाहिँ तपाईँ खानेपानीलाई सिफारिस गर्दैनौँ हामी बोर्डमा आउनुहोस्, त्यो सबै काम बोर्डले जिम्मा लिन्छ भनिरहेको छौँ हामीले।
त्यो मेकानिजम बनिसकेको छ।
बनिसकेको त्यो मेकानिजम बनेर काम सुरुवात गरिरहेको छ। त्यसलाई अब आम पब्लिकलाई बुझाउनु पनि केही कुरा छ। हामीले गरिरहेको दुःख कतिपय साथीहरूले त, नागरिकहरूले त धेरै दुःख गरेर, धेरै मेहनत गरेर खानेपानी सञ्चालनमा ल्याउनु भएको छ। आज राज्य सञ्चालन गर्दा सबै कुरा व्यवस्थित भएर हामी त्यो कुरा भन्न, तर हिजो दुःख गरेर बनाउने समितिहरू पनि छन् त, साथीहरू हुनुहुन्छ, उहाँहरूको मन जितेर ल्याउनु पर्ने छ। किनभने हिजो हामीले पचासौँ हजार लाखौँ खर्च गऱ्यौँ, दसौँ दिन बिसौँ दिन चाहिँ हामी पहरा खनेर चाहिँ पाइप गाडेर लिएर आयौँ। अहिले बोर्डमा दिँदा भोलि यसको चाहिँ निरन्तरता नहोला कि केही शङ्का पनि उत्पन्न हो।
शङ्का त
तर हामीले के भने राज्यले लिने जिम्मेवारी भनेको त्यो अरूले पब्लिकले गरेको छ होइन, अभिभावक गर्नुपर्छ, सक्षम छ,
अभिभावकत्व ग्रहण गर्न सक्षम छ। अध्यक्ष, अब मैले खानेपानीको चाहिँ मैले एउटा मात्रै प्रश्न गरेँ। अब तपाईँको कार्यकाल सकिँदै गर्दा एक महिना बाँकी रहँदाखेरि ल ज्वालामुखी गाउँपालिका चाहिँ के भयो, खानेपानी युक्त भयो भनेर घोषणा गर्न सकिन्छ?
सक्छौँ, एकदम सक्छौँ। हामी गर्छौँ भने निस्कने टाइममा हामी त्यो गरेर निस्कन्छौँ। प्रत्येक घरमा सर्वेक्षण गर्छौँ,
मेरो नेतृत्वमा या मेरो कार्यपालिकाले
गऱ्यो भने हिजोको सरकारको कामलाई हामीले निरन्तरता दिया हो। कतिपय कुराहरू एकदम सकारात्मक छन् हिजोको सरकारले गरेको काम पनि। खानेपानीलाई एउटा ट्र्याकमा लिएर आएको थियो, त्यसलाई हामीले व्यवस्थित गर्ने काम गऱ्यौँ। सडकहरूको एउटा सञ्जाल तयार गरेको छ, त्यसलाई हामीले व्यवस्थित गर्न सुरु गऱ्यौँ। शाखा सडकहरूलाई मर्मत गर्ने, तपाईँको मुख्य सडकमा उहाँहरूले ग्राभेल गर्नुभएको थियो, त्यहीँ अहिले हामीले कालो पात्रे सुरु गऱ्यौँ। एउटा ट्र्याक बनाउनु भएको थियो, त्यो ट्र्याकलाई कतिपय राम्रा कुरालाई हामीले निरन्तरता हेर्नु। सरकार परिवर्तन भएर तपाईँको सबै कुरा परिवर्तन हुन्छ भन्ने होइन। सरकार परिवर्तन हुँदा राम्रा कामलाई निरन्तरता दिन सकेन, त्यसलाई टुङ्ग्याउनु पुर्याउनु पऱ्यो नि त। यो चाहिँ हामीले गत वर्षका सरकारले गरेको कामलाई निरन्तरता पनि दिएका छौँ। त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ के भने बोर्ड गठन गऱ्यौँ। बोर्ड गठन गरेपछि त्यसलाई के भने एकीकृत ढङ्गबाट, अहिले नत्र के भने उसले 1 लाख माग्ने, उसले 5 लाख माग्ने, उसले 2 लाख बनाउने, समिति बनाउने भद्रगोल थियो। अब त्यसो नगर्नुहोस् है।
पाइप माग्न आउने, टुपी माग्न आउने,
तपाईँहरूले बनाएको अहिले सञ्चालन गरेका खानेपानीका योजनाहरूलाई अब कुन घरमा मिटर छैन, कहाँ व्यवस्थित छैन, व्यवस्थित गर्दै बोर्डमा हस्तान्तरण गर्नुहोस्। त्यसको मर्मत सम्भार पनि बोर्डले गर्छ। भोलि मोटर जल्यो तपाईँले टेन्सन लिनुपर्ने, बोर्डले बनाएर पठाइदिन्छ।
मोनिटरिङ पनि बोर्डले गर्छ।
मोनिटरिङ पनि बोर्डले गर्छ, टेरिफ पनि बोर्डले उठाउँछ। त्यसको दायित्व कसले लिन्छ? सबै बोर्डले लिन्छ। तपाईँहरू अब ओरी नहुनुहोस् है।
तपाईँहरूको पाइप जल्यो, तपाईँहरू अहिले त्यहाँ एक कोइल पाइपले त्यहाँ दुई कोइल पाइपले भन्दै धाउनु पर्दैन। तपाईँको पाइप जल्यो, बोर्डले व्यवस्था राज्यले गर्छ त्यो काम। तर यो कुरा हामीले अझै बुझाउन सकिरहेको हो।
विश्वास चाहिँ राम्रोसँग गर्नु पर्यो, किन खाने पानी पाउँछ भने
यो कुरा अझै हामीले कतिपय साथीहरूले बुझ्नु भएको छैन, नबुझेको साथीहरूलाई बुझाउनु चाहिँ सजिलो हुन्छ, बुझेर किन जाने भन्ने चाहिँ अलिक गाह्रो छ। त्यहाँ चाहिँ अलिअलि केही कुराहरू मान्छेले राजनीतिक पनि गर्न खोज्दो रहेछ, हुनसक्छ।
इन्टेन्सन हुनसक्छ।
अब यो कुरालाई सकारात्मक रूप उहाँहरूले एक दिन बुझेर आउनुहुन्छ भन्ने चाहिँ मैले चाहिँ सकारात्मक
तर सरकारले भनेको कुरो त मान्न पऱ्यो नि त। म पानी खुवाइदिन्छु, तिमीहरू चाहिँ यहाँ बोर्डमा आऊ भन्दा त मान्नु पऱ्यो नि।
होइन, यदि पानी खान जरुरी भएर त्यो पानी सञ्चालन गरे हो भने चाहिँ मान्नु पर्यो, अब त्यसमा अरू नियत छ भने चाहिँ नमान्नु नै सक्छु होइन। अब यो त उहाँहरूको कुरा हो।
त्यसो अब अर्को प्रश्न चाहिँ के छ भने हामीले काम गरिराखेका छौँ होइन, अहिले विकास हेर्ने हो भने गाउँमा जानुपर्छ, कति मान्छेले विकासै भएनन् भन्छन्, तर मान्छेमा हेर्ने चाहिँ दृष्टिकोण राम्रो हुनु पऱ्यो होइन। हुन त चन्द्रमा पनि दाग देखिन्छ, हेर्ने कुन पाटो हो भन्ने हो होइन। तर मैले यहाँ जोड्न खोजेको कुरो के भनेदेखि ज्वालामुखी गाउँपालिकाले विकास तपाईँ आफ्नो बाटोमा हिँडिरहनु भएको छ, अब त गाउँपालिकाको एउटा भवन त चाहिएला नि त,
हामी गाउँपालिकाको भवन अन्तिम चरणमा पुगेको छ, हामीले जग्गा अन्तिम चरणमा पुगेको छ। अब हामीले पास भइसकेको छैन, यो महिनाभित्रमा हामी सबै जग्गा अन्तिम पुर्याएर केही कागज 4-5 जनाको मात्रै अब जग्गा आउन बाँकी छ।
पास भइसक्यो सबै,
उहाँहरू चाहिँ बाहिर जानु, नेपाल बाहिर जानुभएको कारण एकजना मान्छे चाहिँ नेपाल बाहिर जानुभएको कारणले रोकिया छ। हामी यो महिनाभित्र जग्गा चाहिँ हाम्रो पालिकाको नाममा ल्याउँछौँ र आगामी वर्षबाट हामी भवन बनाउने काममा लाग्नेछ।
एउटा घर चाहिँ चाहियो भन्ने चाहिँ धेरै अभिभावकहरूले।
अनि बनाउँछ। प्रशासनिक भवन नभए हामीलाई सञ्चालन गर्न काम गर्नका निम्ति पनि गाह्रो भएको छ, त्यो हामीले बुझेका छौँ। त्यसलाई हामीले एकदमै
जग्गा प्राप्तिको काम अन्तिम चरणमा पुग्यो,
अन्तिम चरणमा पुगेका छौँ। धेरै मिहिनेतपछि जग्गा चरण एकदम एकदमै
सोही ठाउँमा बन्ने भयो होइन त, नागरिकहरूलाई कहीँ जान्छ कि भन्ने चिन्ता चाहिँ जाँदैन।
छैन छैन छैन।
अब अर्को कुरा चाहिँ के छ भने मैदीमा तपाईँहरूले चाहिँ एउटा चाहिँ महिलाहरूलाई उद्यमशीलता बनाएर दुना टपरी ढाकाको चाहिँ वस्तुहरू उत्पादन गर्ने ठाउँ बनेछ, भलै खुसीको कुरा हो, आयातित हुनुपर्थ्यो, अब हामी निर्यात गर्न सक्छौँ। अब नागरिकहरूलाई विशेष गरी आत्मनिर्भर बनाउनको लागि, वैदेशिक रोजगारलाई रोक्नको लागि र गाउँमै मान्छेको एउटा बस्न लायकको ठाउँ बनाउनको लागि त अब यस्ता सानो लघु उद्यमको कार्यक्रमहरूलाई अगाडि बढाउने पो हो कि
हामीले सुरुवात गऱ्यौँ ढाकाको, हामीले 100 दिने ट्रेनिङ गराउने भन्यौँ होइन, ढाका सुरु गऱ्यौँ। अहिले तपाईँ देख्नुभयो सामाजिक सञ्जालमा व्यापक रूपमा आएको छ र हामीले अचार बनाउने काम पनि गऱ्यौँ, अचारहरू बिक्री वितरण पनि गर्नुभएको छ। खुवा दुध सङ्कलन गरेर खुवा बनायौँ हामीले, विभिन्न मसहरूमा लगेर खुवा वितरण गऱ्यौँ, त्यो पनि राम्रोसँग बिक्री भएको छ।
मार्केटमा आइसक्यो,
अब यसलाई यो चाहिँ हामीले सुरुवाती गऱ्यौँ। अब यसलाई राज्यको कानुनको दायराभित्र ल्याएर दर्ता गर्नु पर्यो, यसको बजारको व्यवस्थापन चुनौती छन्। हामीले सुरुवाती गरेर के छ भने प्रत्येक नागरिकले सिप सिकाएर त्यो सिप अनुसारको उत्पादन गरेर बजारीकरण गर्न सकेनौँ भने राज्यको लगानी खेर जान्छ। अहिले हामीले ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 मा अचार बनाउने, त्यसपछि ढाकाको पछ्यौराहरू बनाउने, ढाका बुनाई कार्यक्रम गरिरहेछौँ, त्यसै दुना टपरी बनाउने। अब हामी छिट्टै नै ज्वालामुखी गाउँपालिकालाई प्लास्टिकको प्लेटहरू प्रयोग गर्न नपाउने गरी हामी घोषणा गर्दैछौँ, नीति बनाउने अन्तिम चरणमा पुगेका छौँ।
नीति बनाइदिनुहुन्छ,
यो किन गरिरहेछौँ भने अब जब बिहा भोज भतेरमा प्लास्टिकको प्लेट होइन, ज्वालामुखी गाउँपालिका उत्पादन भएको टपरीमा प्रयोग गर्नुहोस् भनेर हामी, किनभने त्यहीँको कच्चा पदार्थ उत्पादन हुने, त्यहीँको महिला, त्यहीँको दाजुभाइले चाहिँ रोजगारी पाउने भएका कारणले यस्तो कार्यक्रमहरू हामी अस्ति कार्यपालिका बैठकमा घोषणा गर्ने भनेको थियौँ।
जुन टपरी ल्याउनु पऱ्यो,
हामीसँग स्टक कति छ, हामी कति चाहिँ मिनिमम स्टक राख्न सक्नुपर्छ। अब हामी वडा नम्बर 2, वडा नम्बर 4 र वडा नम्बर 7 ले कार्यक्रम सुरु गरिसकेका तिनवटा ठाउँमा मेसिन लगाएर उहाँहरूले किनभने जहाँ बढी सालका पातहरू छन् त्यो उत्पादन हामीले सुरु गरिसकेका छौँ।
जङ्गलको बिचमा छ भनौँ न,
अब हामीले अहिले पनि हामीले महिला गृहिणीका सशक्तिकरण कार्यक्रम भनेर हामीले कार्यक्रम गर्दैछौँ। हामीले 4वटा वडाहरू छनौट गरेका छौँ। उहाँहरूले पनि अब के के काम महिलाहरूलाई कस्तो किसिमको उद्यममा लगाउने, के काममा उहाँहरूको रुचि छ, त्यो रुचि अनुसार यदि उत्पादन गर्न सकेनौँ भने मैले धेरैचोटि भनेको छु, एलइडी लोकल इकोनोमिक डेभलपमेन्ट, हामीले स्थानीय उत्पादनलाई प्रोत्साहन गरी आय आर्जन गर्ने काम गर्न सकेनौँ भने सधैँ वित्तीय समानीकरणको राजस्व सङ्कलनका पैसा राज्यले दिन्छ भनेर बस्यो भने अब स्थानीय सरकार चल्दैन है। हाम्रो ज्वालामुखी गाउँपालिका बनाउन हामीले आम्दानीको स्रोत बढाउनु पर्छ। हाम्रो आम्दानीको स्रोत बढाउन यस्तै विभिन्न किसिमका तालिम सेमिनार गोष्ठीहरू गरेर तपाईँको सिप सिकाएर होइन, सिपमूलक तालिम सिकाएर उहाँको इन्ट्रेस्ट अनुसारको तालिम सिकाएर आय आर्जन गर्न सक्ने वातावरण बनायौँ र ज्वालामुखीबाट उत्पादन भएका सबै सामानहरूलाई अन्य स्थानीय तहमा अन्य ठाउँमा बिक्री गर्न सक्यौँ भने अब बाहिरबाट सामान खरिदेर ज्वालामुखी गाउँपालिका आउने होइन, ज्वालामुखी गाउँपालिका सामान बिक्री गरेर पैसा लिएर आउने हो भने वातावरण सिर्जना गर्नुपर्छ। यसका निम्ति मैले अहिले भने जस्तो रातारात चेन्ज हुँदैन।
चेन्ज हुने छन् हुँदैन,
कतिपय तपाईँको हेर्नुहोस् 50 जनालाई तालिम दियो भने 20 जनाले गर्नुहुन्छ, 30 जना निस्कनुहुन्छ। अब तालिम गरेर पनि तपाईँको अनिवार्य रूपमा उहाँ व्यवसायसँग जोडिने कमिटमेन्ट लिएर मात्रै हामी तालिम सञ्चालन गर्दैछौँ। तपाईँलाई जानकारी गरौँ, आजै हामीले ज्वालामुखी गाउँपालिकाको 35 जना व्यक्ति प्रत्येक वडाबाट 5-5 जना व्यक्ति छनौट गरेर हामी युवा परिषदबाट ट्रेनरहरू बोलाएर उहाँहरूलाई 7 दिनसम्म हामीले ट्रेनिङ गर्दैछौँ। हामी एक हप्ता 10 दिनभित्रै गर्दैछौँ। 7 दिन उहाँलाई खाना बस्नको व्यवस्थासहित हामी पालिकाका प्रत्येक वडाको 5-5 जना उद्यमीहरू जो उद्यम गर्न चाहनु भएको छ, व्यवसाय गर्न चाहनु भएको छ, तर सुरुवाती कहाँ गर्ने, अन्त्य कहाँ गर्ने, यसका सुरुवाती गर्नका निम्ति के के कुरामा जान्नुपर्छ, यो सबै कुराको व्यवस्थापन गर्नका निम्ति हामीले 7 दिने कोर्स चाहिँ वासस्थान सहितको हामीले आवासीय ट्रेनिङ गराउने सुरु गर्दैछौँ।
पालिकाभित्रै
मलाई लाग्छ हामी जेठको 5-6 गतेबाट त्यो काम गर्छौँ। र अहिले फेरि अर्को पनि काम गर्दैछौँ। ज्वालामुखी गाउँपालिका जसले अचार बनाउन सिक्नुभयो, जसले टपरी बनाउन सिक्नुभयो, जसले दुधको परिकार बनाउन सिक्नुभयो, तिनीहरूलाई हामीले टिओटी टटका निम्ति भनेर हामी फेरि पठाउँदैछौँ। हामी 6 जना मान्छे सेलेक्ट गरेर टटका निम्ति उहाँले जसले अब ज्वालामुखी गाउँपालिका दुधको परिकार बनाउन बाहिरबाट टटको मान्छे ल्याउनु, ट्रेनिङ गरेर मान्छे ल्याउनु नपरोस्। ज्वालामुखी गाउँ हाम्रो ज्वालामुखी गाउँपालिका दुना टपरी बनाउन विज्ञ अब बाहिर ल्याउनु, हामीले टटको त्यहीँ निकाल्छौँ, हामी त्यहीँ उत्पादन गरेर तिनीहरूले ज्वालामुखी गाउँपालिका टपरी बनाउन सिकाउँछ।
हाम्रै मान्छे बनाउने,
ज्वालामुखी गाउँपालिकामा अचार बनाउनको निम्ति बाहिरको मान्छे लिएर आयो। हामीले अहिले त्यो वडा नम्बर 2 मा सुन्नु भएको अचार हामीले नवलपरासीबाट त्यो अचार बनाउने मान्छे लिएर आएर सिकायो। अब ज्वालामुखी गाउँपालिकामा वडा नम्बर 5 मा हामी अचार बनाउँछौँ, हामीलाई सिकाइदिनु पर्दैन, अन्त ल्याउनु पर्दैन, हामी ज्वालामुखी गाउँपालिकामै हामीले त्यो उत्पादन गरेका छौँ।
अब अन्त सिकाउनु जाने त्यहाँको ट्रेनरहरू।
त्यो हामी अब अन्त सिकाउन जान्छौँ। अब हामी त्यो छिट्टै सायद 1-2 दिनभित्रमै हामी त्यो ट्रेनरलाई हामी काठमाडौँ पठाउँदैछौँ। उहाँलाई पनि आवश्यक हामी ट्रेनिङ गराउने कुरा छ। एकजनामा हामी झन्डै 40,000 बराबरको लगानी गर्दैछौँ। एकजना बराबर हामीले 7 जना ट्रेनरलाई चाहिँ हामी पठाउँदैछौँ तुरुन्तै। यसको कारण के हो भने केही व्यवसाय सिप सिक्यो भने त मान्छेले गर्छ नि, इच्छा शक्ति भयो भने गर्दैन भने पहिला त सिप हस्तान्तरण गर्नु पऱ्यो नि त। सिप हस्तान्तरण गरेपछि बजारीकरण खोज्छौँ हामी, त्यसपछि केही तपाईँको टोकन मनी दिएर लगानी पनि गर्नु पर्ला स्थानीय सरकारको तर्फबाट। हामी त्यो गर्न तयार छौँ। हेर्नुहोस्, आम्दानीको स्रोत बढाउन सकेनौँ भने हामी नागरिकलाई आफ्नै पालिकामा रोक्न सक्दैनौँ। अब यो वा त्यो नाममा परिवार पाल्नका निम्ति मान्छे विदेशी नै आफ्नो स्थानीय तह छोडेर जाने, युवाहरू बाहिर जाने अवस्था छ। अब युवा र रोजलाई चाहिँ गाउँमै आफ्नै स्थानीय तह रोक्न निम्ति हामीले युवामुखी कार्यक्रम ल्याउनुपर्छ, रोजगारका कार्यक्रमहरू सिर्जना गर्नुपर्छ। अब के के भन्न सक्छन् हामीसँग ज्वालामुखी गाउँपालिकाभित्र कच्चा पदार्थहरू के के छन्, के के उब्जनी छ? ज्वालामुखी गाउँपालिकामा तपाईँको आँपका परिकारहरू पाउँछन्, बनाउन सक्छौँ त हामी, आँप थुप्रै छन्, त्यसका परिकारहरू बनाउन सक्छौँ त। त्यो सिप सिकाएर यसको बजार सही भन्ने व्यवस्था त स्थानीय सरकारले गरिदिनु पऱ्यो नि त। हामीले दुध उत्पादन गर्न सक्छौँ, भयङ्कर चुनौती छ, तर हामीले त्यसलाई निरन्तरता दिएका छौँ। धेरै चुनौती छ दुध, हामीले त सम्बन्धित ठाउँ भनेका छौँ, हामीले दुध उत्पादन गर्नको निम्ति अनुदान दिने, दुध उत्पादन गाईबस्तु किनेको अनुदान दिने भन्ने कार्यक्रमै ल्याएको थियौँ, तर दुधको बजारीकरणको समस्या भएको कारणले गर्दा अहिले पनि हामी रोकिएर बसिरहेका छौँ। जति उत्पादन भएको छ त्यति मात्रै होइन, त्यस्तो समस्या छ।
त्यो त बिग्दैन बजारमा, गाह्रो छ नि त,
केही अब बजारको पनि तपाईँको अनुगमन गर्नुपर्ने, बजारीकरण कसरी गर्नु सक्छौँ भन्ने कुरा पनि हेर्नुपर्ने। अर्को कुरो मूल्य निर्धारण, बजारमा प्रतिस्पर्धा गर्नुपर्ने कुरा छ, बजारमा लाने सामानको क्वालिटी निर्धारण गर्नुपर्ने कुरा छ, होइन। यी कुरामा ध्यान दिएर युवाहरूलाई आकर्षित गर्ने, गृहिणी महिलालाई आकर्षित गर्ने गरी र विशेष दलित आदिवासीहरूलाई पनि आकर्षित गर्ने गरी हामी योजना बनाएका छौँ। सुरुवाती भएका छन्, रिजल्ट निस्किसकेका छैन, भर्खर 2 नम्बरवाला एउटा रिजल्ट मैले तपाईँलाई पटक पटक भनेको छु। अब हामी कृषिमा कहाँ कहाँ, जस्तै मैले अस्ति नै कुरा गरेँ सुन्तला, त्यसै कफी हाम्रो ज्वालामुखी गाउँपालिका, त्यस्तै अहिले हामीले मौरीको निम्ति 6 नम्बर वडामा चाहिँ मौरी चाहिँ पालन गर्ने कि भनेर हामीले वडाहरू छनौट गरेका छौँ।
पकेट क्षेत्र बनाएर काम गर्ने।
यस्ता किसिमका कार्यक्रम ल्याएर सकेसम्म ज्वालामुखी गाउँपालिका नागरिक युवा त्यो नाममा विदेशी नपरोस् भन्ने हाम्रो लक्ष्य रहेको छ।
त्यसो अध्यक्ष मान्छेहरू के छ भने सिप चाहिँ सबै सिक्ने होइन, तर नगर्ने, तर भत्ता आउँछ भनेपछि सिप गइहाल्ने,
तर नगर्ने। अनि एउटै मान्छेले अचार बनाउने तालिम पनि लिन्छ, एउटै मान्छेले तपाईँको टपरी बनाउनु पनि लिन्छ, एउटै मान्छेले तपाईँको दुनियाँ के अरे ढाका पनि बन्छ, एउटै मान्छे अर्को, यसरी एउटै व्यक्ति पटक पटक ट्रेनिङ लिने तर व्यवसाय नगर्ने कुरा निरुत्साहित गरेर अब हामी रेकर्डहरू गर्दैछौँ, कसले ट्रेनिङ लियो, कति दिनको लियो, त्यसको बेनिफिट के के भयो।
ढाकाको बनाइको लिन्छ,
अब त्यो नगरिकन हुँदैन है। एउटै मान्छेले 10 चोटि लिने, अर्को अनि अर्को अर्को इच्छा शक्ति भएको मान्छे चाहिँ त्यो कार्यक्रममा सहभागी गर्न नपाउने, भनेपछि सहभागी गर्न पाउने हिसाबले, उसको इच्छा अनुसार काम गर्न पाउने हिसाबले हामी अब यो सिस्टममा ल्याउनु पनि समय लाग्दैछ, ट्र्याकमा ल्याउन समय लाग्दैछ, त्यो अनुसार हामीले काम गरिरहेको
तर परिणाम आएन, पछि परे परे। त्यसो त जो आफै त्यो ठाउँमा बसेर काम गर्दा र अरूले गरेको ठाउँमा पछाडिबाट चाहिँ यसो यसो गर भनेर सल्लाह सुझाव दिँदाखेरि चाहिँ कतिको फरक हुँदो रहेछ,
छौँ। दुई तिनवटा कुरा छ। एउटा कुरा चाहिँ आफैले अर्कालाई भन्न भयङ्कर सहिलो छ, तर आफूले गरेर देखाउनु त कानुनलाई पनि मिलाउनु पर्यो, होइन, नागरिकको इच्छा शक्तिलाई पनि हेर्नु पर्यो। सबै कुरा व्यवस्थापन त चुनौती त छ नि त। मैले अहिले यहाँ जति भनिरहेको छु, काम गर्नलाई त व्यवस्थापन गर्नु त कठिनाइ छ नि, तर इच्छा शक्ति हो भने हुन्छ, नहुने होइन। हेर्नुहोस्, इच्छा होस् मजासँग सकिन्छ, सकारात्मक सोच राख्नु पर्यो, इच्छा शक्ति हुनु पर्यो, गर्न सकिन्छ।
सकिन्छ।
चुनौतीहरू त आउँछ नि, सबै काम सजिलै त कहाँ हुन्छ, चुनौती आउनु। यो हेर्नुहोस्, अब मैले अहिले के गर्नु, अब हामी काम गरिरहेको छौँ, सकारात्मक काम गरिरहेको छौँ, विरोध पनि आइरहेछ नि त होइन। विरोधलाई पचाउन नसक्ने, सकारात्मक सोच लिन नसक्ने, विरोधीको कुरा सुन्न नसक्ने त्यो क्षमता भन्दा लिडरै भएन। लिडर भने चाहिँ के हो भने सबै कुरा थेग्न सक्ने, विरोध पनि थेग्न सक्ने, स्याबासीमा धेरै रमाउनु पनि परेको छैन, विरोध गर्यो भने धेरै आत्तिनु परेको छैन।
सबै कुराको ठिक छ
लक्ष्य चाहिँ प्राप्ति गर्नको निम्ति तिमी निरन्तर लाग, तिमी बिन्दुमा पुग्छौ भन्ने हाम्रो निष्कर्ष हो। त्यसले गर्दा म हतोत्साहित पनि छैन, एकदमै ठुलो उत्साहित पनि छैन। हामी यो जनप्रतिनिधि साथीहरू जुन हाम्रो टिम छ, यो 5 वर्षबाट निस्किँदा कमसेकम ज्वालामुखी गाउँपालिका नागरिकले स्थानीय सरकार भनेर चाहिँ यस्तो हुनुपर्छ, कमसेकम आफ्नो स्रोत साधनलाई सही ढङ्गबाट उपयोग गरेर निस्क्यो है यो सरकार निस्किँदा, कमसेकम नागरिकले यति सुविधा पायो भन्ने अनुभूति गरेर निस्कन्छौँ हामी निस्किँदा।
भनेको सम्झना योग्य हुन्छ निस्कै।
यस
अब हामी अन्तिम अन्तिम समयसँग अध्यक्षज्यू, यतिखेर यो कार्यक्रम हामीलाई युट्युबमा नि हेर्नुहुन्छ होइन, फेसबुकमा लाइभ पनि उहाँले सुन्नुहुन्छ, रेडियोमा त उहाँले सुनिरहनु भएको छ। उहाँहरूलाई चाहिँ के भनिदिनुहोस् भने वास्तवमा के हुन्छ भने कति चाहिँ धेरै काम गरे जस्तो देखिन्छ तर नागरिकहरूले गरेका छैनन् भन्छन्, अनि एउटा मान्छे के हो त्यही कुरा पत्याइदिन्छन्। तर वास्तवमा तपाईँले जसरी इफोर्ट लगाएर काम गरिरहनु भएको छ, आजको दिनसम्म फर्केर हेर्दाखेरि वास्तवमा होइन राम्रो गरेको छु होइन यो गरेँ भन्ने हिसाबले कतिको चाहिँ तपाईँ आफू चाहिँ सेटिस्फाइड छ भन्नुहुन्छ?
होइन, नागरिकले सोच राख्नु होइन, अब धेरै काम होस् योभन्दा राम्रो होस् राख्नु एकदम सकारात्मक कुरा हो, यसलाई मैले नराम्रो लिँदै लिँदिनँ। छिटो काम गर, व्यवस्थित गर, सकेसम्म दौडधुप गर, अरूले भन्दा अलिक बजेट बढी लिएर आऊ होइन, छिटो काम गर, अरू स्थानीय तहभन्दा तिमी अझ बढी लम्क भनेर नागरिकले मलाई भन्नु अत्यन्त सही छ, सकारात्मक छ। म एकदम सम्मान गर्न चाहन्छु। हामीले गरेको यो कार्यपालिकाको टिमले अथवा यो गाउँसभाको टिमले गरेको टिमले, यो जनप्रतिनिधिले गरेका कामहरू तपाईँले औँल्याइदिनुहोस्। तपाईँले हेर्नुहोस्, विरोध गरेर झन्डा हल्लाएर टाक्रुमको अपशब्द बोल्दैमा तपाईँले गरेको आवाज होइन।
ठुलो भइँदैन,
तपाईँले सकारात्मक सन्देश दिनुहोस्। तपाईँले गरेका कामहरू यहाँ कमी कमजोरी भएका छन्, यहाँ यस्तो भएका छन्। जस्तै केही साथीहरूले अस्ति निर्माण कामहरू हेर्नुभयो, निर्माण काममा कमसल देख्नुभयो, मलाई जनप्रतिनिधिको प्रमुखका नाताले उहाँले फोन गर्नु, अध्यक्षज्यू हामीले गरेका निर्माणको कामहरूमा क्वालिटीमा समस्या देखिया छ, तपाईँले सम्बन्धित ठाउँमा भनिदिनु पऱ्यो भन्नुभयो। यसलाई त सकारात्मक लिनु पऱ्यो नि त। सबै काममा त हामी जनप्रतिनिधि साथीहरू सबै जनप्रतिनिधि साथी पुग्न सक्नुहुन्न। कोही नागरिक त्यहाँ पुग्नुभयो, कोही नागरिक समाजका मान्छेहरू त्यहाँ पुग्नुभयो, त्यो त्यहाँ गरेको कामप्रति उहाँको प्रश्न खडा भने उहाँहरूले हामीलाई भन्नु पऱ्यो।
सो दक्ष पनि हुनुहुन्न।
सबै ठाउँमा हामी नपुगे आउन सक्छौँ। हुन त फेरि यो पनि भन्नु होला, तपाईँहरू जनप्रतिनिधि काम के भन्नु होला, कहिलेकाहीँ हाम्रा आँखा पछाडि पनि गलत कामहरू भइरहेका हुन सक्छन्, त्यो सबै हाम्रा निर्देशनमा भएका हुँदैनन्। त्यसलाई सकारात्मक ढङ्गबाट हामीलाई सुझाव दिनुभयो भने त्यसले एउटा राम्रो रिजल्ट दिन्छ भन्नेमा छु। म आम नागरिकलाई तपाईँको रेडियो मार्फत के आग्रह गर्न चाहन्छु भने हामीलाई सकारात्मक काम गर्नको निम्ति, हामीलाई ज्वालामुखी गाउँपालिका विकास गर्नका निम्ति कहीँ कमी कमजोरी गरेका छौँ भने सही सही सुझाव दिनका निम्ति आग्रह गर्न चाहन्छु। हामी कहीँ तपाईँहरूले विरोध गर्नुभयो भने हामी कहीँ आत्तिँदैनौँ, रिसाउँदैनौँ, तर कहीँ अन्जानमा गल्ती भएका छन् भने हामीलाई सच्याउने मौका दिनुहोस्। सकेसम्म ज्वालामुखी गाउँपालिकालाई समृद्ध नै बनाउने भन्ने अभियानमा जनप्रतिनिधि साथीहरू लागेका छौँ। त्यो अभियानमा तपाईँहरूले पनि सहयोग गर्दैन म आम ज्वालामुखीवासी नागरिकलाई अनुरोध गर्दछु। र तपाईँको यो रेडियोमा मलाई पटक पटक बोलाएर आफ्ना कुराहरू राखिदिने जनप्रतिनिधिका नाताले नागरिकको जिम्मेवारी बोधका निम्ति मैले हाम्रो कार्यपालिकाले गरेको विषयमा तपाईँले जुन सोधिएर आम नागरिकलाई सचेत गराइदिने जुन अवसर दिनुभएको छ, म रेडियो नीलकण्ठ लगायत तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो ज्वालामुखी गाउँपालिकाका अध्यक्ष यमुना दनै सर। आज हामीले विशेष गरी गाउँपालिकाको समृद्धि र योजनाका विषयमा कुराकानी गऱ्यौँ। वास्तवमा तपाईँहरूले पनि सपोर्ट र सहयोग गर्नुपर्छ र ज्वालामुखी गाउँपालिकाको समृद्धिको लागि तपाईँको भूमिका के रहन्छ, प्रत्येक व्यक्तिको पनि भूमिका रहन सक्छ। तपाईँहरूले निगरानी गर्ने कुराहरू, राम्रा कुरालाई भन्ने र नराम्रा कुरालाई खबरदारी गर्ने, यो कुरामा तपाईँको सपोर्ट र साथ रह्यो भने पक्कै पनि ज्वालामुखी गाउँपालिका समृद्धि बन्छ। र कार्यक्रममा तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भनेदेखि तपाईँले हामीलाई फोन गर्नुहोस्, हामीलाई मेसेज गर्नुहोस् र त्यहाँका भएका विकास निर्माणको काममा हामीलाई पनि तपाईँले जोड्नुभयो भने तपाईँहरू हामीसँगै रहनेछौँ भन्दै कार्यक्रम सुनिदिनु भयो। म धन्यवाद दिन चाहन्छु र प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्र विनोदसँगै म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।